मानिसको जीवनलाई परिवर्तन मात्रै गर्दैन, तर पुरै देशलाई पनि परिवर्तन गर्छ। आज मैले तपाईँलाई ल्याएको सन्देशको विषय, बाइबलको सन्देशको विषय यो हो कि प्रार्थनाले राष्ट्रको इतिहासलाई परिवर्तन गर्न सक्छ। आमेन। राष्ट्रको इतिहासलाई परिवर्तन गर्न सक्छ, किनभने प्रार्थनामा एउटा ठुलो शक्ति छ। यो प्रार्थना एउटा यस्तो कुरो हो जुन प्रार्थनाद्वारा हामी सृष्टिकर्ता परमेश्वरसँग बातचित गर्छौँ, सृष्टिकर्ता परमेश्वरलाई हाम्रा समस्याहरू राख्छौँ। यदि हामी खुसी छौँ भनेदेखि यही प्रार्थनाद्वारा हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ खुसी भएर। त्यसै कारणले गर्दा प्रार्थना एउटा यस्तो तत्त्व हो, एउटा यस्तो शक्ति हो जुन शक्तिले राष्ट्रलाई परिवर्तन गर्न सक्छ। र पहिलो बुँदा जो मैले तपाईँको लागि ल्याएको छु, हामी सबैको लागि, त्यो हो राष्ट्रको लागि पश्चातापको प्रार्थना गर्न आवश्यक छ। अहिले भर्खरै हामीले पढ्यौँ पवित्र बाइबलको दोस्रो इतिहासको 7 अध्यायको 14 पदमा, जहाँनिर यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने र मलाई खोजेर आफ्नो दुष्टता चालहरूबाट फर्कन्छ भने तिनीहरूको प्रार्थना म स्वर्गबाट सुन्नेछु। मेरो आफ्नै नाउँ दिएको प्रजा। सबैभन्दा पहिले तपाईँ जो जति यहाँ हुनुहुन्छ, तपाईँ सबैलाई परमेश्वरले आफ्नो नाम दिनुभएको छ, अनि त्यो नाम येशू हो। तपाईँले भन्नुहुन्छ होला म क्रिस्चियन होइन, तपाईँलाई परमेश्वरले बनाउनु भएको छ र त्यो नाम तपाईँलाई प्रदान गर्नुभएको छ। परमेश्वरको नाम तपाईँले पाउनु भएको छ। तपाईँको जीवनमा त्यो नाम आएको कारणले गर्दा उहाँको नामलाई तपाईँले पुकार गर्न सक्नुहुन्छ। र सबभन्दा पहिले चाहिँ हामी आफैले आफैलाई नम्र तुल्याउनुपर्छ। हाम्रा दुष्ट चालहरूबाट, दुष्ट कामहरूबाट, पापहरू, अपराधहरूबाट हामी फर्किनुपर्छ। हामीले गरेका गल्तीहरू परमेश्वरको सामनेमा हामीले मानिलिनुपर्छ। यदि आवश्यक पऱ्यो भने मान्छेको सामनेमा पनि हामीले मानिलिनुपर्छ र ती अपराधहरूलाई त्यागिदिनुपर्छ। परमेश्वरलाई भन्नुपर्छ, प्रभु म अबदेखि उसो यो गल्ती गर्दिनँ। र पश्चातापको प्रार्थनाले राष्ट्रलाई उचाल्न सक्छ। पश्चातापको प्रार्थना जब तपाईँले गर्नुहुन्छ, यो अध्यायको यो 7 अध्यायको 14 पदको अन्तमा के लेखेको छ भने, तिनीहरूका पापलाई म क्षमा गर्नेछु, तिनीहरूको प्रार्थना म सुन्नेछु, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आज हाम्रो देशलाई मानिसहरूलाई मात्रै होइन, मानिसलाई त उहाँले निको पार्नु नै हुन्छ। तपाईँ बिरामी हुनुहुन्छ, उहाँले आफ्नो घायल हातले छुनुहुन्छ अनि तपाईँलाई निको पार्नुहुन्छ। तर हाम्रो देशलाई निको पार्ने पनि परमेश्वर पिता हुनुहुन्छ। हाम्रो देशको परिस्थितिलाई परिवर्तन गर्नुहुने, अन्धकारका शक्तिहरूलाई हटाउनुहुने, लडाइँ झगडाहरूलाई हटाउनुहुने, मेलमिलाप ल्याउनुहुने पनि परमेश्वर नै हुनुहुन्छ। अनि उहाँले हाम्रो देशलाई निको पार्नुहुन्छ। हाम्रा नेताहरूको बिचमा भएको मनमुटावलाई उहाँले हटाइदिनुहुन्छ, निको पार्नुहुन्छ। उनीहरू मिलेर देशको सेवा गर्न सक्छन् अनि हामीहरूले उहाँलाई साथ दिन सक्छौँ। आमेन। उहाँले हाम्रो देशलाई निको पार्नुहुन्छ, त्यसको लागि हामीले प्रार्थना गर्नुपर्छ। दोस्रो कुरो चाहिँ राष्ट्रको छुटकाराको लागि हामीले प्रार्थना गर्नुपर्छ। साँच्चै हो, हाम्रो राष्ट्र धेरै कुराको बन्धनमा परेको छ, धेरै कुराको वशमा परेको छ, रोगको बिमारीको बन्धनमा परेको छ, अनिकालको बन्धनमा परेको छ, समस्याहरूको बन्धनमा परेको छ, प्राकृतिक दुर्घटनाहरूको बन्धनमा परेको छ, मानिसहरू मरिराखेका छन्। अनि मलाई लाग्छ हामीले यदि प्रार्थना गर्यौँ भने यी सबै कुराहरू बन्द हुन सक्छन्, यी सबै कुराहरू हटेर जान सक्छन् र हामीले छुटकारा पाउन सक्छौँ। पवित्र बाइबलमा एकजना दिदीको कथा छ जसलाई हामी एस्तर भनेर चिन्छौँ। उनले भनिन्, मेरो ज्यान गए पनि जाओस्, तर म परमेश्वरको सामनेमा आएर प्रार्थना गर्न चाहन्छु। अनि उनले भनिन्, तपाईँहरू पनि मिलेर प्रार्थना गर्नुहोस्, मेरा राष्ट्रका मानिसहरू, मेरा जातिका मानिसहरू, तपाईँ।
सामनेमा खडा हुन्छु, म राजाको सामनेमा खडा हुन्छु अनि म पुकारा गर्छु, मेरो जाति बाँचोस् भनेर, म आफै पनि बाँचौँ भनेर म प्रार्थना गर्छु। छुटकाराको प्रार्थनाको आज खाँचो छ। तपाईँ र मैले हाम्रो देश छुटकारा, देशले छुटकारा पाओस् भनेर प्रार्थना गर्नु पर्नेछ। तपाईँलाई याद छ, पवित्र बाइबलमा एउटा घटना छ जहाँनिर पत्रुस भन्ने एकजना प्रचारक प्रेरित पवित्र बाइबलमा उनी पक्राउ परेका छन्, झ्यालखानामा कैदी भएर बसेका छन्। अनि प्रेरितको पुस्तकको 12 अध्यायमा हामी पाउँछौँ कि उनले त्यहाँ दुःख पाइरहेको बेलामा, ठिङ्गुरामा ठोकिएको बेलामा, चेनले बाँधिएको बेलामा, त्यो झ्यालखानामा भएको बेलामा मण्डलीले प्रार्थना गरिराखेको थियो। सारा मण्डलीले प्रार्थना गरिराखेको बेलामा स्वर्गबाट स्वर्गदूत आएर फलामका ढोकाहरू, गेटहरू खोलिदिए, चेनहरू, साङ्लाहरू उनको हातहरूबाट झरेका छन् अनि उनले छुटकारा पाएका छन्। हो, सायद हाम्रा देशका हरेक व्यक्तिमा फलामको चेन साङ्ली लागेको छैन होला, तर पापको साङ्लाले हामी बाँधिएका छौँ, समस्याको साङ्लाले हामी बाँधिएका छौँ, बिमारीको रोगको साङ्लाले हामी बाँधिएका छौँ, थिचोमिचोको साङ्लाले हामी बाँधिएका छौँ, विभिन्न प्रकारको साङ्लाले हामी बाँधिएका छौँ। तर प्रभु येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुहुन्छ यदि हामी छुटकाराको लागि प्रार्थना गर्छौँ भने। प्रेरितको 17 अध्यायमा पावल र सिलासको विषयमा लेखिएको छ। उनीहरूलाई पनि पवित्र सुसमाचार प्रचार गर्दै गर्दा पक्रेर झ्यालखानामा हालिएको छ, ठेङ्गोरामा बाँधिएको छ, तर झ्यालखानाभित्र उनीहरू महिमा गरिरहेका छन्, स्तुति प्रशंसा गरिरहेका छन्, गीत भजनको आवाज पठाइरहेका छन्। अनि परमेश्वरले स्वर्गदूत पठाएर उनीहरूको पनि हातबाट सबै चेनहरू खुस्किएको छ अनि उनीहरू फलामको ढोकाबाट बाहिर निस्केका छन्। त्यहाँ एउटा अचम्मको घटना घटेको छ 17 अध्यायमा। झ्यालखानाका हाकिमले मार्नका लागि आफैलाई आत्महत्या गर्न लागेका थिए। पावलले भने, होइन हजुर, तपाईँले आफैलाई नोक्सानी नगर्नुहोस्, नमार्नुहोस् आफैलाई, किनभने हामी यहीँ छौँ, कहीँ पनि भागेका छैनौँ। त्यो गेटहरू सबै खोलिएको थियो, कैदीहरू भाग्न सक्ने थिए, तर परमेश्वरले सबैलाई सम्हालिराख्नु भयो। छुटकाराको निम्ति प्रार्थना। हामीले आज परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, हाम्रो आफ्नै छुटकाराको लागि, मण्डलीहरूको छुटकाराको लागि, देशको छुटकाराको लागि। अनि हामीले प्रार्थना गर्नुपर्छ देशको चङ्गाईको लागि र स्वास्थ्यको लागि। अर्को कुरो म तपाईँको सामनेमा ल्याउन चाहन्छु तेस्रो बुँदामा। तेस्रो बुँदामा छ राष्ट्रको शान्तिको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। मैले अघि नै भने, विभिन्न प्रकारले हाम्रो देश अशान्त भएको छ। विभिन्न ठाउँहरूमा, गाउँहरूमा, इलाकाहरूमा कसरी शान्ति आउन सक्छ? हाम्रो देश शान्तिको देश हो पक्कै नै। संसारभरिका मानिसहरू यहाँ आउँछन् घुम्न, हेर्नका लागि दृश्यहरू। संसारका सबैभन्दा ठुला हिमालय पर्वतहरू हामीसँग छन्, सबै कुरा। तर अहिलेको समयमा हाम्रो देशमा अशान्ति छाएको छ। यता हेऱ्यो अशान्ति छ, उता हेऱ्यो अशान्ति छ, चारैतिर अशान्ति छ। त शान्ति कसरी आउन सक्छ? सबभन्दा पहिले पवित्र बाइबलको 2 तिमोथी 2 अध्यायमा लेखिएको छ, तिमीहरूले प्रार्थना गर भनेको छ। 2 तिमोथीको 2 अध्यायमा यहाँनिर शासकहरूको लागि प्रार्थना गर्ने कुरो पवित्र बाइबलमा लेखिएको छ। अनि त्यसैको आधारमा हामी प्रार्थना गर्नुपर्ने हुन्छ, त्यसैको आधारमा हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। 2 तिमोथीको 2 अध्यायमा यहाँ यसरी लेखिएको छ। 2 तिमोथीको 2 अध्यायको 1 पददेखि अगाडि लेखिएको छ। 1 तिमोथी जस्तो लाग्यो, 1 तिमोथीमा छ लेखेको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना, मध्यस्थ बिन्ती, धन्यवाद चढाउन्। राजाहरू र सबै पद उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी सबै निर्धक्कसँग र शान्तिपूर्ण भएर हर प्रकारको धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। शान्तिपूर्ण भएर।
आज हामीले हाम्रो परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, हाम्रो देशमा शान्ति पठाइदिनुहोस्, हामीलाई तपाईँले सान्त्वना दिनुहोस्, शान्ति दिनुहोस्। पवित्र बाइबलमा लेखेको छ, यशायाको पुस्तकमा प्रभु यीशुको विषयमा लेखिएको छ, हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा पुत्र दिएको छ 9 पदमा, अनि उहाँको नाम शान्तिको राजकुमार हुनेछ। प्रभु यीशुको जन्म भइसकेको छ, उहाँको नाम राखिसकेको छ, उहाँलाई हामी येशू भनेर चिन्छौँ, अनि उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। आमेन। यदि कसैले तपाईँको जीवनमा, परिवारमा, तपाईँको जिल्लामा, देशमा, कम्युनिटीमा शान्ति दिन सक्छ भने त्यो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, किनभने उहाँ जिउँदो प्रभु हुनुहुन्छ, मृत्युबाट बौरी उठ्नुभएको, जीवित हुनुभएको प्रभु हुनुहुन्छ। त्यसले गर्दा उहाँले शान्ति दिनुहुन्छ। यूहन्ना 14 अध्यायमा उहाँले भन्नुभएको छ, म आफ्नै शान्ति तिमीहरूलाई दिन्छु। 14:27 पदमा म आफ्नै शान्ति तिमीहरूलाई दिन्छु, मेरो आफ्नै शान्ति म तिमीहरूलाई दिन्छु भनेर प्रभुले भन्नुभयो। अनि त्यो शान्ति कसको शान्ति हो? कस्तो शान्ति हो? त्यो ईश्वरीय शान्ति, स्वर्गबाटको शान्ति, जसको लागि आज तपाईँ र मैले प्रार्थना गर्नु।